कोई भेज दिया मोर क्या? लेमन खाएगा? हाँ? क्यामेरा पास बोल नहीं पा रहा है, क्यामेरा आगे से बोल नहीं पा रहा है। सो नमस्ते, जय नेपाल। के छ खबर तपाईँहरूको? म चाहिँ एकदमै ठिकै छु, साँच्चै होला, एकदमै फिट एन्ड फाइन छु। अनि फेरि पनि म चाहिँ नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ त्यही नै हो, साथीले ल नि त जाउँ न भन्ने कुरा भयो, अनि हामी चाहिँ निस्किरहेको छौँ अहिले। सो त्यही हो, आज के कसो हुन्छ कसो कसो हुन्छ तपाईँहरूलाई देखाउने छु। अनि मैले चाहिँ भ्लग चाहिँ बाटोदेखि नै सुरु गरिरहेको छु, गाडीभित्रदेखि नै। सो त्यही हो, इन्जोय गरिदिनु होला आज के कसो हुन्छ हेरौँ। सो फेरि हामी चाहिँ निस्किरहेको छौँ गाडीमा। अनि म चाहिँ किनभने आज चाहिँ म साइक्लिङ नगरेको, हिजो सानो एक्सिडेन्ट भएको थियो मेरो चाहिँ, खुट्टामा हल्का यसो चोट पनि लागेको थियो, अलिकति गाह्रो फिल भइरहेको छ। अनि साथीले फोन गरेर साथी त कहाँ छस् भन्यो, अनि म त बसिरहेको छु भने, लु आइज नि त भन्यो। अनि साथी र म चाहिँ निस्किरहेको छौँ अहिले चाहिँ बाहिर। अनि आजको मौसम चाहिँ कस्तो भनौँ न, आजको मौसम चाहिँ अलिकति अचम्मै खालको छ, किनकि धुम्मिरहेको छ क्या आजको मौसम चाहिँ। अनि सो त्यही नै हो, अब हामी निस्किन्छौँ, के कसो गर्छौँ तपाईँहरूलाई देखाउने छु। सो मसँग रहनु होला है त। सो अहिले चाहिँ हामी टक्क यहाँ पुगिरहेको छौँ। अनि आजको मौसमले चाहिँ तपाईँलाई पहिला पनि भनेकै छु है, आजको मौसमले चाहिँ लास्टै च्यालेन्ज गरिरहेको छ। अब विदेश हो, के गर्नु यहाँ, अब च्यालेन्ज गरेर के गर्नु सकिँदैन। पुरा मौसम धुम्मिएको छ क्या, पुरा अँध्यारो टाइपको देख्न सक्नुहुनेछ। चौबन्दीमा चिटको न्यु दारमा टिका। अब हामी उकालो लाग्यौँ है त। विदेशमा त तपाईँको रहरले बनाएको हो कि करले बनाएको हुन्छ उकालो ओह्रालो पनि, हाम्रो जस्तो हुँदैन, के गर्नु। कस्तो छ जाम हेर्नु न, आम्मामा। कस्तो देखिराख्नु भएको छ त्यो छतहरू टक्कसँगले। साउदी अरेबिया हाबिबी कम त आऊ साउदी अरेबिया भन्छ त्यस्तै। यो सानो ठुलो छैन यो त, यो बजार क्या, मार्केट हेर्न सक्नुहुनेछ बब्बाल गरेर। यो एरियामा चाहिँ प्रायः सपिङ मलहरू मात्रै छ क्या, धेरै चाहिँ। अगाडि यस्तो छ। उकाली ओह्राली गरिरहेको छौँ है हामीहरू चाहिँ अहिले टक्कसँगले। जाम हेर्नु न कस्तो छ जाम, सानो छ त, खतरा छ जामहरू चाहिँ। यात्रामै हामीहरू चाहिँ यात्रै गरिरहेको छौँ भनौँ न। अनि सबै ठिकै छ। जाडो महिना सकिनुलाई हो कि फेरि आउनुलाई हो, आजको मौसमले त पागलै गराइसकेको छ। अनि अब हामी चाहिँ जानु चाहिँ कहाँ लागिरहेको छौँ भने हामी चाहिँ होटल जान्छौँ, तर होटल चाहिँ जाने हो, तर म चाहिँ होटल जाँदिनँ, साँच्चै गएर आउँछ। मेरो चाहिँ अलिकति काम छ यता भनौँ न, अलिकति काम छ, कामहरू भ्याउँछु। अनि ऊ तल पुगेर आएर चाहिँ फेरि हामी ब्याक हुन्छौँ, सामान तामान किन्नै छ फेरि हामीले चाहिँ बाँकी नै छ, त्यही नै हो अब भनौँ न। मलाई चाहिँ साथीले गाडी राखेर ऊ चाहिँ गयो होइन, म चाहिँ अलिकति काम छ, काम के भने चाहिँ अलिकति ब्याङ्कको काम छ, सेलरी आयो नि त हो महिनाको कमाइ, अनि त्यही भएर अलिकति कामहरू चाहिँ त्यहाँ मेरो ब्याङ्कमा काम छ। अनि उसलाई चाहिँ मैले उता जा भन्यो नि त, ऊ गयो। अनि अब चाहिँ म अलिअलि कामहरू भ्याउँछु, अनि त्यसपछि ऊ आउँछ, फेरि हामी जान्छौँ, यताउता गर्छौँ, त्यही नै हो। म चाहिँ अहिले ब्याङ्कमा आइपुगिसकेँ है त, टक्कसँगले हल्का यसो कामहरू भ्याउँछु। यता चाहिँ मेन हाइवे हो, देख्न सक्नुहुनेछ कस्तो छ भिड मेन हाइवेको टक्कसँगले।
मैले चाहिँ ब्याङ्कको कामहरू पनि सबै भ्याइकन निस्किसकेको छु। अनि अहिले चाहिँ मैले साथीलाई पर्खेर बसिरहेको छु। साथी आउँछ, हामी सुइँ चल्दिहाल्छौँ। म पर्खेर बसिरहेको छु, कहिले आउँछ कहिले आउँछ भन्दै बसिरहेको छु क्या म चाहिँ। अनि हेरौँ अब सायद छिटै आउँछ होला। तपाईँहरूलाई एकछिन चाहिँ म हाइवेको दृश्य पनि देखाउँछु है। तर यो त्यति ठुलो हाइवे चाहिँ होइन, यो नम्बर 2 नम्बर 3 वाला यो चाहिँ हाइवे हो क्या। यो खत्रै छ नि हाइवे त। हेर्नु कस्तो भिड छ नि हाम्रो। सो अहिले चाहिँ साथीले पनि मलाई रिसिभ गरिसक्यो। अनि म चाहिँ अहिले गाडीभित्र छु। अनि अब फेरि हामी चाहिँ घुम्नुपर्ने हुन्छ। है सर। अनि एकछिनपछि भेटौँ है त। जस अचम्मको कुरा चाहिँ के भन्नुहुन्छ भने पानी पर्न थाल्यो क्या, भन्दा पनि उछिटाउन थाल्यो क्या, पानी छटछट छटछट झरिरहेछ। जस आज पुरै दिन धुम्मिनु किन ला किन होला किन होला भनेको त पानी पर्न रहेछ क्या। सो यो अगाडिको त्यो हिँडेको गाडी चाहिँ फ्रम यमनको गाडी, यो चाहिँ ग्रिन हुँदो रहेछ यहाँको, हेर्न है पुरा फ्रम यमन। सो हामी चाहिँ यहाँ अब टक्क आइपुग्यौँ, तर यहाँनिर हाम्रो हिसाबबन्दी सुरु हुँदैछ भनौँ न, जाममा परिरहेको छौँ। यहाँ हेर्नु न है, अझै 25 23 छ, अब के गर्नु। सो अहिले चाहिँ हामी यहाँनिर छौँ है। अनि पानी चाहिँ अलिअलि उछिटिरहेको छ, एक दुईवटा एक दुईवटा पानी चाहिँ परि नै रहेको छ भनौँ न। यस अब हामी चाहिँ एकछिन पर्खेर बसिरहेको छौँ अब, किनभने यहाँ दोकान खोल्नु बाँकी छ नि त, त्यही भएर। हाम्रोतिर भए त कसरी लोड गर्थ्यो होला है, अनलोड गर्थ्यो होला है। यहाँतिर हेर्नु कस्तो टक्क हाल्यो, टक्क अनलोड गर्यो। सो हामी चाहिँ भित्र छिरौँ होइन, सामानहरू चाहिँ किनिरहेको छौँ अहिले हामीले चाहिँ। अनि यहाँ चाहिँ यस्तो रहेछ भित्र चाहिँ, सामान तामान किन्नुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी यहाँबाट पनि निस्क्यौँ अब चाहिँ, जस्ट सामान तामान किन्यौँ, बिल सिल छ, अनि हामी चाहिँ निस्क्यौँ अब। सो सामान लोड भइरहेको छ अहिले चाहिँ हाम्रो पुरा खालि गिद्दामा। त्यो हाम्रो चाहिँ सामानहरू लोड अब हुन आँट्न सकिन आँटिसक्यो। अब चारवटा हाल्नुपर्ने हुन्छ नि त हामीले चाहिँ। अब एउटा आइरहेको छ, अब एउटा आउँछ, चारवटा हुन्छ, यो आउँछ, अर्को चारवटा आउँछ, चारवटा आउँछ। सो अब हामी यहाँबाट पनि निस्किनु पर्ने हुन्छ टक्कसँगले। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। पानी पनि हेर्नु, यहाँ पानीको छिटा परिरहेको छ यहाँतिर, हेर्नु है, पानी परेर क्या। सो अहिले हामीहरू चाहिँ यहाँनिर सेकेन्ड ह्यान्ड मार्केटमा आइरहेको छौँ। अनि हेरौँ अब के के किन्छौँ। हुन त म पहिला पनि आएकै हो आउनु चाहिँ, तर पनि फेरि पनि आइरहेको छौँ। खोइ के किन्ने साथीले भन्दैछ, हेरौँ है त। सो अहिले हामी चाहिँ यो चाहिँ सबै सेकेन्ड ह्यान्ड भनौँ न, यिनीहरू सबै सेकेन्ड ह्यान्डहरू हो। हामी चाहिँ किन्दैछौँ। सो पुरा धुम्या जस्तो भयो है, पानी पनि परे जस्तो भयो। अनि अहिले चाहिँ हामी यहाँ छौँ, अनि पानी पनि हल्का परिरहेको छ। अब चाहिँ सामान यो यिनीहरू किन्यौँ नि त, अहिले हामीले किनेको किनेछौँ सामानहरू। अनि सो अब चाहिँ हामीहरू यहाँबाट पनि निस्किनु पर्ने हुन्छ सायद अर्को जग्गातिर।
सो त्यही नै हो। पानी हेर्नु न है, सर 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 पानी पत्याउनु भएन होला है। पानी भन्दाखेरि पानी परिरहेछ ओइ, हेर्नु न है। त्यही नै हो, साँझ पनि हुन हुन आँट्यो, पानी पनि परिरहेछ, त्यही भएर खासै म चाहिँ खिच्न सकिरहेको छुइनँ भनौँ न। सो अहिले हामी चाहिँ फेरि आइपुग्यौँ सधैँ जस्तै सामान लिनलाई। अब हामी यहाँ गाडी हाल्छौँ, त्यसपछि सामानहरू लोड गर्छौँ, सामानहरू हाल्छौँ, त्यसपछि जान्छौँ। आज चाहिँ धेरै सामान किन्नु छ हौ, फेरि त्यस्तो पो छ त आज त। कत्रो कत्रो छ माछा हेर्नु यहाँ, अम्बो। हामी चाहिँ अहिले माछा किन्न लागिरहेको छौँ। यो त कस्तो छ त यो माछा त, अनि अम्बो रातो क्या। इसका नाम क्या है दादा? इसका नाम क्या है?
हमरा।
हमरा। अम्बो माछाहरू चाहिँ साह्रै ठुलो ठुलो माछाहरू छ यहाँ। कस्तो छ यो? गङ्गटा हेर्नु न, गङ्गटा कस्तो छ है गङ्गटा। माछा हेर्नु न, माछा यहाँभित्र छ क्या, यहाँ पनि छ होइन, यहाँ पनि छ क्या। कत्रो कत्रो छ हेर्नु न यहाँ, कति लामो माछा हेर्नु न यहाँ, यहाँबाट यहाँसम्म छ क्या, जस्तै लामो। कत्रो कत्रो छ है यो माछा, मिठो हुन्छ नि। कम हाब्बा हामी। पानी परेर कस्तो भएको छ हेर्नु न, आम्मामा। पानी परेर हामी चाहिँ बिजोकै भइरहेको छौँ क्या अहिले। यहाँ चाहिँ भाँडाकुँडाहरू पर्ने ठाउँमा छौँ अहिले हामीहरू चाहिँ। अम्बो खतरा छ है। सामानहरू चाहिँ अति असम असमहरू छ हेर्नु। कितलीहरू त्यस्तै छ, त्यो सिसाभित्र छ त। अम्बो यहाँ यस्तो छ, टक्कसँगले हेर्न सक्नुहुनेछ। दामी दामी। यस्तो मिठो जाम छ नि अहिले, आम्बो। यहाँ हेर्नु न जाम कस्तो छ, मर्ने जाम छ क्या, पानीले यस्तो गरेर छ। अप्प। सो अहिले चाहिँ हामी समुद्रतिर छौँ है। पानी परेर कस्तो भएको छ हेर्नु न समुद्रतिरको, यस्तो छ है समुद्रतिर। पहिला तपाईँहरूलाई देखाइराखेको, अब अहिले त के गर्नु समुद्रमा अहिले म चाहिँ। अनि त्यही नै हो, अझसम्म पनि हामी चाहिँ फर्केकै छौँ न। आज त लास्टै ढिलो भइसक्यो काममा पनि। हेरौँ अब के गर्ने, यस्तै त हो नि।
सो हामी चाहिँ अड्किरहेको छौँ अहिले पनि, पानी चाहिँ अझ पनि परिरहेको छ है। अनि त्यही नै हो। यो चाहिँ कच्ची आयो फेरि यहाँ नि, कच्ची नि पाउँदो रहेछ यहाँ। पानी चाहिँ अहिले पनि रहेको छैन है पानी चाहिँ। अनि सो अब आज चाहिँ यस्तै नै भयो। म बेलुका भनौँ न 2 बजे निस्केको, अहिले 8 बजिसक्यो, अहिलेसम्म बाहिरै घुमिरहेको छु। काममा पनि ढिलो नै भइसकेको छ मेरो, अहिले लिटरली नै 2 घन्टा लेट भइसकेको छ। तर मैले फोन गरेर भनिसकेको छु मेरो चाहिँ लेट भयो भनिसकेको छु, उसले ओके भनिसकेको छ। सो त्यही नै हो, अब मैले चाहिँ भ्लग चाहिँ इन्ड गर्न लागिरहेको छु, सक्न आँटिरहेको छु। सो त्यही नै हो, आज इन्जोय गर्नुभयो होला मेरो भ्लग हेरेर। सो कमेन्ट गरिदिनु होला तल, अनि जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब, अनि यसो सेयर पनि गरिदिनु होला। अनि सबैलाई माया छ। अनि म चाहिँ फेरि अर्को भ्लग लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। So Jay Nepal, see you again,